पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि कहिले पहिलो पटक जेट विमानले पूर्ण क्षमतामा यात्रु राखेर उडान गरेको छ? 11 पुस 2081। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। चितवनको सौराहामा सुरु भएको चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 कतिौं चितवन हात्ती तथा पर्यटन महोत्सव हो? 18औं। चितवनको सौराहामा कहिलेदेखि चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 सुरु भएको छ? 11 पुस 2081। पर्यटकीय गन्तव्य बन्दै गरेको सेच एडभेन्चर एन्ड होलिडेज पार्क कहाँ रहेको छ? धरान सुनसरी। बागमती प्रदेश सरकारले प्रदेश प्राविधिक तथा व्यावसायिक एवं तालिम परिषद सिटिइभिटी प्रमुख कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गरेको छ? शान्ति लामा। गोरखापत्र दैनिकबाट समाचार सामग्री प्रकाशित गर्ने मातृभाषाको संख्या कति पुगेको छ? 45वटा। गोरखापत्र दैनिकबाट समाचार सामग्री प्रकाशित गर्न थालेको 45औं मातृभाषा कुन रहेको छ? बाम्बुले राई। गोरखापत्र दैनिकले कहिलेबाट बाम्बुले राई भाषा पृष्ठ प्रकाशन सुरु गरेको छ? 11 पुस 2081। शाश्वत आचार्यको 19औं स्मृति दिवसका अवसरमा शाश्वत आचार्य स्मृति पुरस्कार तथा सम्मान कसलाई प्रदान गरिएको छ? टीकाराम उदासी। सिद्धबाबा सुरुङ मार्ग कुन राजमार्ग अन्तर्गत पर्दछ? सिद्धार्थ राजमार्ग। भारतका पूर्व प्रधानमन्त्री तथा अर्थशास्त्री मनमोहन सिंहको कहिले निधन भयो? 26 डिसेम्बर 2024। भारतका पूर्व प्रधानमन्त्री तथा अर्थशास्त्री मनमोहन सिंहको कति वर्षको उमेरमा निधन भएको छ? 92 वर्ष। भारतको महाराष्ट्र राज्यको पुणे सहरमा आयोजित अन्तर्राष्ट्रिय खुल्ला कराते च्याम्पियनसिप 2024 को उपाधि कुन देशले जितेको छ? नेपाल। भारतको महाराष्ट्र राज्यको पुणे सहरमा आयोजित अन्तर्राष्ट्रिय खुल्ला कराते च्याम्पियनसिप 2024मा नेपालले कतिवटा स्वर्ण पदक जितेको छ? 17वटा। सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा रहेका छन्? 10वटा। कैलालीको चिसापानीमा कहिले केबल कार निर्माण परियोजनाको शिलान्यास गरिएको छ? पुस 13, 2081। गर्भावस्थाका जटिलताहरू समयमै पहिचान्ने एआईको अवधारणा प्रस्तुत गरेर चीनमा आयोजित टेक फर गुड प्रतियोगितामा नेपाली विद्यार्थीले कुन अवार्ड जितेका छन्? People's choice award. Film उनको स्वेटरको नयाँ गीत मखमली कहिले सार्वजनिक गरिएको छ? पुस 11, 2081। 181 जना बोकेको विमान दक्षिण कोरियाको सोलमा कहिले दुर्घटनाग्रस्त भएको छ? 29 डिसेम्बर 2024। 29 डिसेम्बर 2024का दिन दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको विमान दुर्घटनामा कतिजनाको मृत्यु भएको छ? 179 जना। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले कतिवटा मुलुकसँग व्यापार गरेको छ? 149वटा। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले व्यापार गरेका मुलुकमध्ये कतिवटा देशसँगको व्यापार नाफामा रहेको छ? 30वटा। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले व्यापार गरेका मुलुकमध्ये कतिवटा देशसँगको व्यापार घाटामा रहेको छ? 118वटा। सीएनएनको साहसी खेलाडीको सूची The Extremest Athlete Who Pushed Limit in 2024मा परेकी नेपाली खेलाडी को हुन्? पूर्णिमा श्रेष्ठ। एकै सिजनमा 3 पटक सगरमाथा चढ्ने विश्वकै पहिलो महिला आरोही को हुन्? पूर्णिमा श्रेष्ठ। नेपाल टेलिकमले विद्यालयलाई प्रविधि मैत्री बनाउन कतिवटा सरकारी तथा सामुदायिक विद्यालयलाई 50 एमबिपिएसको इन्टरनेट सेवा एक वर्षका लागि निशुल्क दिएको छ? 100वटा। मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024को अवार्ड जित्ने खेलाडी को हुन्? Lionel Messi. भारतीय लोकप्रिय गायक सोनु निगमको सोनु निगम लाइभ इन नेपाल साँझ हायत होटलमा कहिले भएको थियो? 10 पुस 2081। चीनको महत्वाकांक्षी परियोजना बीआरआईसँग विश्वका कति देश जोडिन पुगेका छन्? 151वटा।
त्रिभुवन विश्वविद्यालयले हालसम्म कतिऔं दीक्षान्त समारोह आयोजना गरिसकेको छ? 50औं। 26औं पोखरा सडक महोत्सव कहिले सुरु भयो? 13 पुस 2081। कुन समूहले कैलालीको कर्णाली चिसापानीमा जाल्पादेवी केबल कार निर्माण गर्ने भएको छ? आइएमई समूह। काठमाडौँ महानगरपालिकाका संस्थापक मेयर को हुन्? पीएल सिंह। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले कुन स्थानमा महानगरपालिकाका संस्थापक मेयर पीएल सिंहको शालिग बनाउने घोषणा गरेका छन्? राष्ट्रिय सभागृह। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 कहिले जारी गरेका हुन्? 14 पुस 2081। फर्पिङ दक्षिणकाली पुस्तिका बुकलेटका लेखक को हुन्? पदम श्रेष्ठ। हिमालमाथि उभिएर कविता सङ्ग्रहका कवि को हुन्? प्रद्युम्न प्रसाद पौडेल। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। नेपालमा कतिवटा जाति रहेका छन्? 142वटा। नेपालमा कुन जातिलाई तमु भन्ने गरिन्छ? गुरुङ। नेपालको जनगणना 2078 अनुसार तमु जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 1.86%। गुरुङ जातिको मूल पर्व कुन हो? तमु लोहोसार। हरेक वर्ष तमु लोहोसार कहिले मनाउने गरिन्छ? पुस 15। कसले बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान राखेका छन्? आङ्ग्रिता शेर्पा। पर्वतारोहण क्षेत्रमा हिउँ चितुवा भनी कसलाई चिन्ने गरिन्छ? आङ्ग्रिता शेर्पा। पर्वतारोहण क्षेत्रमा हिउँ चितुवा भनी परिचित आङ्ग्रिता शेर्पाको निधन कहिले भयो? विक्रम सम्वत 2077 असोज 5 गते। नेपाली शान्ति प्रक्रियाका साथी अमेरिकी पूर्व राष्ट्रपति जेम्स अल कार्टर जुनियर अर्थात् जिमी कार्टरको निधन कहिले भयो? 29 डिसेम्बर 2024। नेपाली शान्ति प्रक्रियाका साथी अमेरिकी पूर्व राष्ट्रपति जेम्स अल कार्टर जुनियर जिमी कार्टरको निधन कति उमेरमा भयो? 100 वर्ष। जसप्रीत बुमराह कुन खेलसँग सम्बन्धित छन्? क्रिकेट। कहिले बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय सहरी नीति 2064लाई खारेज गरी राष्ट्रिय सहरी नीति 2081 स्वीकृत गरेको छ? मङ्सिर 28, 2081। राष्ट्रिय एकता तथा मेलमिलाप दिवस कहिले मनाउने गरिन्छ? पुस 16 गते। गुरुङ समुदायले एक आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको रूपमा कुन पर्व मनाउने गर्दछन्? तमु लोसार। गुरुङ समुदायले कुन वर्गलाई विदाई गर्दै तमु लोसार पर्व मनाउने गर्दछन्? गरुड वर्ग। गुरुङ समुदायले कुन वर्गलाई स्वागत गरी लोसार पर्व मनाउने गर्दछन्? नाग वर्ग। कुन टिमले 11औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि चुमेको छ? Church boys United club. हालसालै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको प्रबन्ध सञ्चालकमा कसलाई नियुक्त गरिएको छ? प्रवीण पन्दाक। डिसेम्बर 30, 2024का दिन चौथो टेस्टको अन्तिम सेसनमा अस्ट्रेलियाले भारत विरुद्ध कति रनको जित हात पारेको छ? 184 रन। 24 डिसेम्बर 1999मा अपहरण गरी अफगानिस्तानको कन्दाहार पुर्याइएको विमानका 178 यात्रुमध्ये कतिजना नेपाली थिए? 8 जना। इन्डियन एयरलाइन्सको कुन विमान 24 डिसेम्बर 1999मा अपहरण गरी अफगानिस्तानको कान्दाहार पुर्याइएको थियो? IC 814। राजधानीलाई पूर्वी तराईसँग जोड्ने बीपी राजमार्गको निर्माणको प्रारम्भ कहिले गरिएको थियो? सन् 1996। राजधानीलाई पूर्वी तराईसँग जोड्ने बीपी राजमार्गको निर्माण कहिले सम्पन्न गरी जापानले नेपाललाई हस्तान्तरण गरेको थियो? सन् 2015।
नेपाल बुद्धिचाल महासङ्घको आयोजनामा भएको सातौं तुलसीलाल स्मृति राष्ट्रिय क्लब टिम चेस च्याम्पियनसिपको उपाधि कुन टिमले जितेको छ? थापाथली chess club. सातौं तुलसीलाल स्मृति राष्ट्रिय क्लब टिम चेस च्याम्पियनसिपको उपाधि विजेता थापाथली चेस पार्क क्लबले सो बापत कति रकम पुरस्कार पाएको छ? रु 2 लाख। बुटोलमा Madan Bhandari Gold Cup Indo Nepal Running Shield पुरुष भलिबल प्रतियोगिता 2081 कहिलेदेखि सुरु भयो? पुस 17, 2081। सन् 2024मा एआईको विश्व बजार कति रकमको थियो? 184 अर्ब अमेरिकी डलर। ओलम्पिक 2024को आयोजना कुन देशमा भएको थियो? Paris, France. Olympic 2024को आयोजना कहिले भयो? जुलाई 26देखि अगस्त 11सम्म। ओलम्पिक 2024को पदक तालिकाको शीर्ष स्थानमा कुन देश रहेको थियो? अमेरिका। ओलम्पिक 2024को शीर्ष स्थानमा रहेको अमेरिकाले कतिवटा स्वर्ण, रजत र काँस्य पदक जितेको थियो? स्वर्ण 24वटा, रजत 44 र काँस्य 42 गरी जम्मा 126वटा पदक जितेको थियो। बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? निर शाह। च्याम्रुङ नाच कुन समुदायमा प्रचलित रहेको छ? लिम्बू। दक्षिण कोरियाली निलम्बित राष्ट्रपति युन सुक येओल विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरियो? 31 डिसेम्बर 2024। सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2081 मङ्सिर 9 गतेदेखि। जापानको पहिलो प्रधानमन्त्री को हुन्? इटो हिरोबुमी। हालसालै काठमाडौँमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पशु चिकित्सकहरू सम्मिलित दुई दिने भेटनरी सम्मेलन कहिले भयो? 13देखि 14 गते पुस 2081। चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली। विश्वको पहिलो वेबसाइट तथा सर्भर कुन हो? info.cern.ch। हालसालै नेपालमा कहिलेदेखि हप्तामा 2 दिन बिदा दिने कार्य सुरु गरिएको थियो? 1 ज्येष्ठ 2079।